हेरेर किन यस्तो उकालो?
हेर्नु छैन।
सधैँ हो यस्तो उकालो बाटोमा गाडी कुदाएर हुन्छ?
भरे आउँदा झन् अप्ठ्यारो।
होइन, अब छैन। ओइ चस्मा। वहाँबाट आएको होइन, त्यो तलबाट उकालो चढिसकेछ। कोलुङ 8 किलोमिटर कालेबुङ। यताको हावापानी नै फाल्टै छ कि, हावा कति राम्रो बिरुवा जस्तै। इलामे सहर पुग्न लाग्यो अब।
गाडी।
यो डाँडा कट्नु पर्ने हो र? एक ठाउँमा सरर हावा आउने ठाउँ छ क्या डाँडामा कता हो, त्यहाँ चिया बगान थियो, फोटो खिच्ने ठाउँ हो कन्याम।
माथि छैन नि।
हो त्यस्तो। झापामा बिहानै घाम लागेको छ, यहाँनिर यति राम्रो हरियाली छ, शीतल। बेलुका उता हो क्या टाढा।
घुमाएर भने सानो।
यो बनाउँदैन अब, यस्तै होला। अर्को बाटो खनेर लियो। बाटो भएपछि यस्तो ठाउँमा पनि घर बनाएर बसेको छ, बाटो नभएपछि कहाँ बनाउनु?
ससुराली, मेरो ससुरालीतिर त जाडो छ,
चिसो होला।
धेरै हिउँद आउँछ क्या।
हिमाल देखिन्छ क्या? हिमाल देखिन्छ डाँडाबाट।
त्यहाँ फेरि अलिक
अनि एकचोटि हामी टुर आएको थियौँ क्या, त्यति बेला यस्तै त हो बाटो।
डाँडा छ नि यो। चलाउँदैछ गाडी, मानिसहरू छ। यहाँ चाहिँ घटना रात गयो भने अलिकति फराकिलो ठाउँ। कुन्टी डाँडा, कुन्टी डाँडा गएर कुन्टी डाँडा गएर बस्नुपर्छ, त्यहाँ फोटो खिच्ने ठाउँ। अलैँची रहेछ यहाँ। यसको बिरुवा लगाएर रोप्नु पर्थ्यो अलिअलि।
बाँकी
हजुर, अलैँची त यसको मुनिको जरा त मुनि फलेको हुन्छ नि त्यहाँ।
जरा पनि
हो, फलेको
यो पहाडको मान्छेले अलैँची बेचेर
अलैँची औँली छ, धारी यो त्यस्तै मासु पनि डाँडा डाँडा छ यस्तो। ठुलो टावर डाँडामा यो टावर